अमेरिकामा टिकटकमा लाग्यो प्रतिबन्ध। साथीहरू, तपाईले यो के सुन्दै हुनुहुन्छ, साँचो हो कि झुटो हो? पक्कै पनि यो जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपालमा त टिकटक बन्द नै छ है। नेपाल सरकारले टिकटकलाई प्रतिबन्ध लगाएको छ कि नेपालमा टिकटक चल्नु हुँदैन। त्यस्तै गरेर अमेरिकाको गभर्नमेन्टले पनि टिकटक चल्नु हुँदैन अमेरिकामा भनेर कुरा चलिरहेको छ। भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस् र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला, किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। अब लागौँ आजको विषयवस्तुमा। र कारण के हो त, कुरा के रहेको छ, यो जान्नको लागि पक्कै पनि अन्तिमसम्म यो भिडियोलाई हेर्नुहोला। अमेरिकाले के भनेको छ भन्दाखेरि टिकटक कम्पनीले टिकटकलाई अमेरिकालाई बेच्नै पर्छ, यदि नबेचे चाहिँ अमेरिकामा टिकटक चल्न सक्दैन, टिकटकलाई प्रतिबन्ध लगाउनु पर्छ र धेरै छिटो चाहिँ अमेरिकामा टिकटक प्रतिबन्ध लाग्ने तयारी भइरहेको छ साथीहरू। ओके, सो यसको बारेमा यहाँहरूलाई म केही एउटा सानो रिपोर्ट चाहिँ सुनाउन गइरहेको छु। प्रस्तुत छ एउटा सानो रिपोर्ट। अमेरिकालाई टिकटक नबेचे प्रतिबन्ध लगाउने विधेयकमा बाइडेनले गरे हस्ताक्षर, अब के हुन्छ? टिकटक स्वामित्व आफूलाई नबेचे पूर्ण रूपमा प्रतिबन्ध लगाउने विधेयकमा अमेरिकी राष्ट्रपति जो बाइडेनले हस्ताक्षर गरेका छन्। यो सँगै टिकटकको अभिभावक कम्पनी बाइट डान्सले आफ्नो स्वामित्वको हिस्सेदारी अमेरिकालाई नदिने भनी अडान लिएमा टिकटक माथिको प्रतिबन्ध अबको केही दिनदेखि नै लागू हुने सम्भावना रहेको छ। यसअघि 20 अप्रिलमा अमेरिकाको प्रतिनिधि सभाले टिकटकलाई प्रतिबन्ध लगाउने विधेयक पारित गरेको थियो। सोही विधेयकमा राष्ट्रपति बाइडेनले बुधबार हस्ताक्षर गरेर अनुमोदन गरेको वासिङटन पोस्टले जनाएको छ। वासिङटन पोस्टका अनुसार यो प्रावधानले अब टिकटकको माउ कम्पनी बाइट डान्सलाई लगभग 9 महिनाको समयमा डेटा दिनुपर्ने वा प्लेटफर्मको सेयर बेच्नुपर्नेछ। त्यति बेलासम्म पनि बाइट डान्सले कुनै वास्ता नगरे राष्ट्रपतिले त्यसको समयसीमा 90 दिनसम्म बढाउन सक्नेछन्। त्यसपछि भने टिकटकमा पूर्ण रूपले प्रतिबन्ध लाग्नेछ। टिकटकमाथि प्रतिबन्ध लगाउने पक्षमा अमेरिकाको प्रतिनिधि सभाका 360 जना सांसदले मतदान गरेका थिए भने 58 जना सांसदले विपक्षमा मतदान गरेका थिए। अर्थात् अधिकांश सांसद टिकटकले सेयर बेच्नुपर्ने वा डेटा दिनुपर्ने भन्ने मान्यतामा समर्थन जनाएका थिए। यस्तै प्रकारको विधेयक गत महिना प्रतिनिधि सभाले पारित गरेको थियो, तर उक्त विधेयक सिनेटमा अड्किएपछि अर्को विधेयक पारित भएको हो। टिकटक अमेरिकामा सबैभन्दा चर्चित मध्येको एक एप हो। हाल अमेरिकामा यस एपका 17 करोडभन्दा बढी प्रयोगकर्ता छन्। विशेष गरी टिकटकको स्वामित्वलाई लिएर सांसदहरूले देशको डेटा चिनिया सरकारमा जान सक्ने चिन्ता व्यक्त गरेका थिए, किनभने चिनिया सरकारले आफूले चाहेको बेला बाइट डान्सलाई जुनसुकै प्रयोगकर्ताको डेटा माग्न सक्छ। टिकटकले डेटा सुरक्षित रहने दावी गरेको भए पनि सांसदले त्यसमा असमर्थन जनाउँदै आएका थिए। पारित भएको विधेयक कानुनका रूपमा लागू भएमा अदालत जाने अमेरिका स्थित टिकटकको पब्लिक पोलिसीका प्रमुख माइक बेकरम्यानलाई बताएको थियो। टिकटकको चिनियासँगको सम्बन्धको कारण अमेरिकामा टिकटकमाथि प्रतिबन्ध लगाउने विषय उठेको हो। चीनले अमेरिकी टिकटक प्रयोगकर्ताका माध्यमबाट ठूलो मात्रामा डेटा सङ्कलन गरिरहेको चिन्ताका कारण टिकटक प्रतिबन्ध हुनुपर्नेमा अमेरिकाले जोड दिइरहेको छ। यस्तो कानुन बनाउनु भनेको 17 करोड अमेरिकी प्रयोगकर्ताको अधिकारको हनन हुनु हो, उनले भने। यसको विरुद्ध हामी निरन्तर लडिरहन्छौँ। यता टिकटकका प्रमुख कार्यकारी अधिकृत CEO सोजी च्युले जति सुकै चुनौती वा धम्की आए पनि आफू पछि नहट्ने भन्दै भिडियो पोस्ट गरेका छन्। यो समाचार टेक पानाबाट लिएको हो। देख्नुभयो साथीहरू, अमेरिकामा यो कारणले गर्दाखेरि टिकटक बन्द हुन गइरहेको छ। यहाँहरूलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्टमा लेख्नुहोला। भिडियोलाई लाइक र सेयर गर्नुहोला र यो च्यानललाई अहिलेसम्म पनि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।